आमामामा ल वाउ, यो दाजुभाइको लङ टाइम पछिको यो ल भेटघाट।
ल, धेरै दिन पछाडि दाजुभाइको भेट भयो आज। अस्ति हस्पिटल स्टिल बेखुसी चाहिँ केमा हुन्छु भने आमा बाबा दुवैजना बितिसक्नुभयो क्या।
त्यही त नि हौ भाइ,
यतिखेर चट्ट आमा बाबा अनि आमासँग चट्ट काइली बुहारी होइन, कस्तो मजा आउँथ्यो होला।
आमालाई चाहिँ अनि एक्सिडेन्ट परेको लगभग यही एरिया होइन, यही यतै मैती देवीमा।
यही पर हो, माइती देवीमा हो, माइती देवी हो।
अहिले गाडीमा टक्क हिँडिँदैछ होइन।
अहिले बिहे गर्ने तर्खरमा छु, तर अहिलेसम्म जुरिरहेको छैन।
त्यही त, तर तपाईँको बिहे चाहिँ चाँडोभन्दा चाँडो खानु चाहिँ पर्ने हो कि होइन। सक्खर चिनीवाला माया दिएर यसो हेरे पूर्वतिर हुँदै होइन, पछि पछि लाग्दै होइन, विभिन्न यहाँनिर चाहिँ बाटो घुमाउरो पनि ठ्याक्कै आएछ क्या फेरि।
पछि पछि लाग्दै होइन, बाटो घुमाउरो भन्दै सरकारी अड्डा भन्दै हो है, के बालेनको अड्डामा आएर फोहोर फाल्ने गर्छु म चाहिँ फेरि यहाँ।
हो। ओ नाइस।
यो चाहिँ घरको फोहोर हो, म चाहिँ खालि यहाँ पहिला पनि बाइकमा ल्याएर यहीँ फ्याँक्ने गर्थेँ।
ए घरको फोहोर टक्क। अँ
यसो हेरे पूर्वतिर, यसो हेरे पूर्वतिर, किन किन मनै लोभ्यायो।
यसो हेरे
त्यतातिर पनि देखाइदिउँ अलिकति, यो चाहिँ अलि अप्ठ्यारो खालको।
यो चाहिँ गाइज, यो चाहिँ अलिकति गाह्रो भयो कि कहिलेकाहीँ फेरि हामीलाई पनि पर्नु सक्छ, त्यो चाहिँ पीडा फेरि छुट्टै हुन्छ। त्यो दाम चाहिँ कति पर्यो हौ? मियाङतरु आएको छौँ।
उहाँले बोलाउँदै हुनुहुन्छ।
यत्तिकोमा चाहिँ टक्क विशाल राईलाई चाहिँ कतिको सुहाउँछ त? वाट्सअप गाइज, सो मेरो ब्लगमा तपाईँहरूलाई धेरै धेरै स्वागत छ। सो आजको ब्लग पनि एकदमै विशेष रहेको छ, अन्तिमसम्म हेरेर प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला। तपाईँहरूलाई मैले केही समय अगाडि हाम्रो चर्चित गायक हाम्रो पदम दाईको चाहिँ अपडेट मैले दिएको थिएँ, चाँडै गाडी लिनु हुँदैछ भनेर। सो पदम दाईले चाहिँ गाडी पनि लिइसक्नु भएको छ र आज हाम्रो दाजुभाइको चाहिँ दाईको गाडी चाहिँ म फर्स्टचोटि चढ्न जाँदैछु। अनि दाईले चाहिँ कतैतिर म लान्छु भन्नुभएको छ। अनि दाजुभाइ हामी भेटेर चाहिँ कतैतिर हामी जाने प्लान रहेको छ गाइज। अनि गाडी पनि म तपाईँहरूलाई देखाउनेछु। सो अहिले पनि म पदम दाईलाई चाहिँ एकदमै कङ्ग्रेचुलेसन भन्न पनि चाहन्छु। गायन क्षेत्रमा लागेर गाडी लिनु चान्चुने कुरा होइन, एकदमै सफलता पाउनु भएको छ, दर्शकको माया पाउनु भएको छ। त्यही भएर त्यो सफलताले गर्दाखेरि गाडी लिन अभियसली पनि सफल हुनुभएको छ। कङ्ग्रेचुलेसन्स फेरि पनि। सो यति भन्दै अब चाहिँ हामी गाडीमा भेट्नेछौँ है त गाइज। सो गाइज अब चाहिँ म निस्किसकेको छु, पदम दाई आउनु हुँदैछ, म कल गर्नेछु अनि त्यसपछि हामी जानेछौँ है त गाइज। मेरो यो कपाल चाहिँ एकदम धेरै बिग्रेको छ, लास्टै खतम कपाल चाहिँ। कपाल अलिकति सेट गर्नुपर्ने भएछ, तर सेट गर्नु नपाएर यस्तै भइरहेछ। सो पदम दाईलाई कल गरौँ, आउनु हुँदै थियो। यस दाई, म यहाँ बाहिर बाटोमा निस्किसकेँ है, रेडी। ल आउनु है, म त यहाँनिर रेडी भएर निस्किसकेँ अफिसबाट बाहिर। कता कहाँ हुनुहुन्छ? ल सो गाइज अब पदम दाई चाँडै, ल म बाटोमा निस्किसकेको छु। हाम्रो पदम दाई चाहिँ यहाँनिर आउनु हुँदैछ है त गाइज। अब पदम दाई चाहिँ आउँदैछन्, I think यही गाडी जस्तो लाग्यो। के हो,
स्वागत छ मेरो यो नयाँ गाडीमा।
कङ्ग्रेचुलेसन कङ्ग्रेचुलेसन दाजु। ल आमामामामामामा ल वाउ, यो दाजुभाइको लङ टाइम पछिको यो ल भेटघाट हो।
धन्यवाद धन्यवाद छ। ल, धेरै दिन पछाडि दाजुभाइको भेट भयो आज। अस्ति हस्पिटल स्टिल निकाल्नु जाँदाखेरि देखि आज मात्रै भेट हुँदैछ, लगभग झन्डै एक महिना पो हुनु आँटिसकेछ त नि।
बाफ्रे, हो नि, हो हो। ल गाइज, अब एकदमै तपाईँहरूले एकदम धेरै माया गर्नुभएको हाम्रो चर्चित गायक हाम्रो पदम दाई, मेरो चाहिँ प्रिय दाई हो। अनि हरस हुन्छ एकदमै सखर चिनीवाला माया दिएर यसो हेरे पूर्वतिर हुँदै होइन, पछि पछि लाग्दै होइन, विभिन्न यहाँनिर चाहिँ बाटो घुमाउरो पनि ठ्याक्कै आएछ क्या फेरि।
गुलियो माया दिनुभएको। पछि पछि लाग्दै होइन, बाटो घुमाउरो भन्दै सरकारी अड्डा भन्दै हो है, के गर्नु यस्तै छ।
हो दामी, ल कङ्ग्रेचुलेसन दाइ यार। आमामामा
ल धेरै दिन पछि भेट भयो दाजुभाइ, सल्लाह के अरे फोनफानबाट टक्क अब हामी कहाँ पो जाने कुरा गर्दैौँ।
एकदमै। अब दाइले कतातिर लाने त्यतैतिर हामी चाहिँ जान्नेछौँ।
आज चाहिँ फुल टाइम विशेष गरेर भाइकै लागि टाइम छुट्याएको हो।
यस, ल thank you so much
अबको 2-4 घन्टा चाहिँ दाजुभाइ गफ गर्दै कहीँ बस्छौँ, खान्छौँ, के गर्छौँ।
दाजुभाइको टक्क एकदमै। सो गाइस एकदमै यो न्यू गाडीको फिल छुट्टै मजा छ गाइस। सो तपाईँहरूले यहाँनिर चाहिँ
तपाईँलाई गर्मी हुँदैछ भने ठिक छ।
बाटोको भ्यू यहाँनिर देख्न सक्नुहुन्छ। ल है गाइस, सब ठिक छ हौ, एकदम एकदम एकदम।
के छ अनि हालखबर तपाईँको? सबै ठिकठाक छ? फेरि भेटघाट नभएपछि एक्कासी हामी त गुमनाम भइपठाउँछ त, सम्पर्क हेलो आइ के छ कसो छ पनि हुँदैन है।
हो त्यही त नि, त्यही त। तर हाम्रो जे होस् भेटघाट हुने भइसकेपछि चाहिँ ठ्याक्कसँगले ट्याक्क भेट भइहाल्छ नि त होइन।
ओहो फेरि टक्क
त्यो भएकोले म पनि त्यही पोडकास्टको अलिकति तयारीहरू गरिरहेको छु नि त।
टाइम आफ्नो।
अनि त्यो भएकोले गर्दाखेरि त्यो पोडकास्ट पनि हाम्रो अब चाँडै सुरु गर्ने भइरहेछ, त्यो कारणले गर्दाखेरि।
ठिक छ।
अनि ल यार एकदम खुसीको कुरा के यो चाहिँ अब, किनभने गायन क्षेत्रमा लागेर होइन मैले अब नेपाली कला गायन क्षेत्रमा अब पत्रकारिता गरिरहँदाखेरि देखिराखेको होइन, गाडी नै लिन चाहिँ अब धेरै के भन्छ सफलताको कुरा पनि हो नि त, दर्शकको माया पनि हो होइन।
हो हो, यो सब उहाँहरूकै मायाले, उहाँहरूकै आशीर्वादले गर्दा त हो नि।
कस्तो कस्तो फिल भइरहेछ कि यो साङ्गीतिक क्षेत्रबाटकै कमाइबाट किन्नुभयो होइन?
त्यो दिनको दुःखहरू, पीडाहरू, सङ्घर्षहरू, के अरे मजाको टाइपको एउटा सम्झना फिल गराउँदो रहेछ यसरी खालको एक किसिम।
एक्ज्याक्टली होइन।
त्यत्रो सफलता त होइन, तर केही माया पाइयो, माया दिनुभयो, त्यो माया आशीर्वादले अहिले हाँसेर बाँचेको छु, नाचेको छु होइन।
धेरै नि।
त्यसले गर्दाखेरि
नचाहेको छु।
नचाएको छु, नाचेको छु, पसिना निकालेको छु स्टेजमा होइन। अनि अब राम्रो राम्रो गीत सङ्गीतको लागि एकदमै प्रयासरत छु सधैँ होइन।
यस,
त्यसले गर्दाखेरि खुसी लाग्छ त्यो दिनहरू र अहिलेको दिनहरू, आउँदा दिनहरू पनि यस्तै किसिमको अझ थप आशीर्वादहरू मिल्दै जान्छ भन्ने अपेक्षाहरू छ।
धेरै नि धेरै। वाह, ल एकदमै खुसीको कुरा के।
र विशेष गरेर
अनि जे होस् फ्यान्सहरू पनि एकदम धेरै खुसी हुनुहुन्छ क्या यो कुराले होइन।
उहाँहरूले जसरी माया गरिदिनु भएको छ त्यो मायालाई मैले शिरोपर गरेर हिँडेको छु।
एकदमै।
र सायद मलाई जतिले चिन्नुहुन्छ, जतिले माया गर्नुहुन्छ, उहाँहरू सबै मलाई देखेर खुसी नै हुनुहुन्छ भन्ने लागेको छ। र
एकदमै।
मलाई पनि उहाँहरूलाई भन्न चाहन्छु, म गलत बाटोमा छुइनँ, सही बाटोमै छु।
एकदमै
सबैजना खुसी भइदिनु होला।
एकदमै।
यहाँहरूलाई मैले कहिले पनि यहाँहरूको चित्त दुखाउने छुइनँ, मन दुखाउने छुइनँ।
वाह, एकदमै।
म चाहिँ अब फेरि खालि कुरा गर्दै गर्दाखेरि टक्कै यो बालेनको अड्डामा आएर फोहोर फाल्ने गर्छु म चाहिँ फेरि यहाँ।
अनि ओ नाइस।
जहिले पहिला पनि म बाइकमा लिएर यहाँ फाल्थेँ होइन, पछाडि हेर्नुहोस् मेरो डिक्कीमा टक्क यहाँ छ फेरि
ए टक्कसँगले फोहोरहरू सही हो। ल हेरौँ है त एकैछिन है। ल है गाइस, बालेन सिटिज। अनि फोहोर चाहिँ टक्कसँगले आफै ल्यायो होइन, फ्याल्यो।
टक्क यहाँ ल्याएर, यो चाहिँ घरको फोहोर हो।
ए घरको फोहोर टक्क।
म चाहिँ खालि यहाँ पहिला पनि बाइकमा ल्याएर यहीँ फ्याँक्ने गर्थेँ आफै म
ए आफै टक्क। ल नाइस यार।
यहाँ राखिसकेपछि
गाडीले टक्क लान्छ नि त होइन। आमामामा, यो चाहिँ हाम्रो गाइज, यो चाहिँ क्रेटा रहेको छ होइन।
हुन्डाई कम्पनीको क्रेटा SX plus फुल अप्सनमा छ।
हजुर फुल अप्सनमा हो यो।
हजुर
ओके नाइस यार।
त्यो रियर सिट चाहिँ तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ। अनि यो रहेको छ अगाडिको सिट, अलिकति यहाँनिर देखाइदिउँ है गाइज, बबाल दामी। सो गाइज अब हामी दाजुभाइ चाहिँ अब अझ गाडी एक ठाउँमा हामी राखेर चाहिँ अझ गाडीमा हामी अझ यसको चाहिँ ब्युटीको चाहिँ कुराकानी पनि गर्नु मन छ कि मलाई चाहिँ लागौँ।
लागौँ त।
यस ल
ओके, आज शनिबारको दिन आनन्द खुला मजा भइरहेछ।
अनि एकदमै अनि के होइन, जस्तो अब गायन क्षेत्रमा तपाईँ लागेको मेरो विचारमा लगभग 15 वर्ष त कटिसक्यो होइन।
15 वर्ष हो।
यो बिचको यात्रा चाहिँ अनि यो गाडीबाट यसो हिँड्दै यही बाटो कतिचोटि अब एक्सिडेन्ट परेको लगभग यही एरिया होइन, यही यतै मैती देवीमा अहिले गाडीमा टक्क हिँडिँदैछ होइन।
यही पर हो, यहाँ माइती देवीमा हो, माइती देवीमा हो। यो कहिले गाडीले हात, ए बाइकले कहिले हात बङ्गाइदिन्छ त कहिले खुट्टा बङ्गाइदिन्छ हो। त्यही भएर यो गाडी किन्न पनि अलिक रहर पनि हो र बाध्यता पनि हो, यो सुविधा पनि हो यो, होइन? हामीले सही सदुपयोग गर्नु पर्यो। विगत 8-10 वर्ष अगाडि मलाई हिँड्दा हिँड्दै बाइकमा इलाममा एउटा गोलिया काट्दै हुनुहुँदो रहेछ त्यहाँको साथीभाइहरूले।
ए है।
ठिक्क रुख ढल्ने बेला पुगेछु, रोडमा रुङ्ने मान्छे चाहिँ भागेछ रुख ढल्ने देखेर।
ओहो ए ओहो
मलाई त गडाम्मै हाँगाले लागेर यो हात त खुस्किए गयो नि, यस्तरी भाँचिएन, खुस्कियो मात्रै।
ए है उसको
तर एक महिना जस्तो फेरि हस्पिटल गएर प्लास्टर गरेपछि फेरि लाइनमा आइहाल्यो। धन्न यो हड्डीहरू चाहिँ जोडिँदो रहेछ हो।
होइन, यो चाहिँ डक्टरहरू चाहिँ कडा हो कि भगवान् हो कि भगवान्।
भगवानै हौ
अनि जे भए पनि कस्तो कस्तो अवस्थाहरू अनि पिडिक्कै भएको खुट्टा अहिले सबै पुरा कम्प्लिट।
है। मेरो खुट्टा भाँचेको कस्तो थियो, पिडिक्कै भएको अहिले। अनि म अहिले त म अब लगभग एक महिना पनि भएको छैन, लगभग झन्डै ब्याडमिन्टन खेल्ने भइसकेँ।
अनि
2-3 महिनादेखि चाहिँ पुरै खेल्दा हुन्छ भनेको छ डक्टर साहबले।
अनि जे होस्, तर त्यो यो 15 वर्षको जर्नी चाहिँ कस्तो लाग्छ कि तपाईँलाई अब आमामा होइन?
गीत सङ्गीतको सुरुवाती 15 वर्ष अगाडिको त्यो यात्रा, हिँड्दै डुल्दै कहीँ कतै प्रोग्राम हुँदाखेरि जिउ जिउ गर्दै स्टेजमा आएको दिनहरू होइन।
अनि कस्तो थियो होइन?
अहिले त्यो दिनहरू र अहिले हरेक ठाउँमा मलाई प्रोग्रामको लागि के कसो छ, के कति छुट्याउँ भनेर बोलाउने दिन आउँदाखेरि एकदमै खुसी लाग्दो रहेछ हौ, एकदमै।
एकदमै होइन?
अनि यो त्यो खुसी है, सँगसँगै दुःख लाग्दो कुरा चाहिँ यो एक किसिम त्यत्रो ठुलो प्राप्ति नभए पनि यतिको प्राप्तिलाई यतिको आशीर्वाद पाउने वातावरण बन्दै गर्दाखेरि एक किसिमको बेखुसी चाहिँ केमा हुन्छु भने आमा बाबा दुवैजना बितिसक्नुभयो क्या।
त्यही त नि हौ भयो।
यतिखेर चट्ट आमा बाबा अनि आमासँग चट्ट काइली बुहारी होइन, कस्तो मजा आउँथ्यो होला।
आमालाई चाहिँ अनि
अनि बहिनीहरू
सबभन्दा गाडी किनिसकेपछि I think फर्स्टमा चाहिँ बा मम्मीलाई पनि चढाउनु पनि हुन्थ्यो होला होइन?
एकदम पहिल्यै अब म पहिलो हो, सँगसँगै अब कन्याकुमारी छु सायद होइन, ठिक छ।
टक्क।
तर बाबा आमासँग टक्क यहाँनिर बाबा आमालाई केयरिङ गर्ने, यसो माया गर्ने, यताउता के लाउने के खाने, काइली बुहारी भइदिएको कस्तो मजा आउँथ्यो होइन।
हो नि। अब काइली बुहारीको खाँचो चाहिँ के को लागि थाहा छ?
अब
अब चाहिँ गाडीलाई रेखदेख गर्नु चाहिएको छ जस्तो छ है।
गाडीलाई भन्दा पनि मलाई रेखदेख गर्ने, यसो माया गर्ने, स्याहार सुसार गर्ने, ल यसो गर्नुपर्छ है उसो गर्नुपर्छ है भनेर प्रगतिको बाटोहरूलाई चाहिँ सहयोग गर्ने काइली बुहारी भए चाहिँ हुन्थ्यो भन्ने मोडमा छु अहिले। बिहे गर्ने तर्खरमा छु, तर अहिलेसम्म जुरिरहेको छैन।
त्यही त, तर तपाईँको बिहे चाहिँ चाँडोभन्दा चाँडो खानु चाहिँ पर्ने हो कि होइन? किन यस्तो लेट भइरहेछ?
पर्ने हो, ठिक छ।
अब सबै मलाई लाग्छ होइन, गाडी पनि सबै भयो, अब त टक्कसँगले बिहे मात्रै बाँकी छ कि।
अब घर घडेरी किन्नुपर्छ अनि भेटाइयो भने बिचमा भने जस्तो मलाई त्यसरी चाहिँ एउटा साथमा साथ हात दिने सहयात्री पाएँ भने सोचमै छु म।
यस, भनिसकेपछि चाँडै पदम दाईको चाहिँ बिहे पनि खानु पाइन्छ जस्तो छ गाइज।
बिहे खानुपर्छ।
चाँडैभन्दा चाँडै बिहे चाहिँ हामी खाने प्लानमा चाहिँ छौँ है गाइज। ल कोही हुनुहुन्छ भनेदेखि विज्ञापन गरिदिनु जस्तो छ होइन।
विज्ञापनमा उठ्छौँ हामी टाढेको। पदम राई उम्मेदवारीमा उठेका छन्।
बिहे गर्ने उम्मेदवारीमा उठेका छन्, किनभने बिहे गर्नु पनि चुनावभन्दा लड्नुभन्दा ठुलो के भन्छ त्याग हो, तपस्या हो।
हो नि,
फेरि गाइज गाह्रो छ नि।
हो नि। यहाँ हाम्रो रबिन दाईको तुमदेन रेस्टुरेन्ट यहाँ आज यहाँ नबसौँ, जहिले बसिरहेको हामी याङतारुतिर जाउँ कि कहाँ जाउँ त?
याङतारु ओके ओके ल ओके, याङतारुतिरै जाऊँ न त होइन।
तपाईँलाई कहाँ जानु मन लाग्छ आज दाजुभाइ जाउँ?
ल ठिक छ, हामी याङतारुतिरै हामी जानेछौँ नि त।
ल ठिक छ,
ल
यस्तै छ।
अनि एउटा गीत हामी सुन्नु पर्ला जस्तो छ हौ। नोइज पनि एकदमै बाहिरको आवाजहरू पनि केही छैन होइन।
छैन।
चट्टसँगले एउटा गीत चाहिँ हामी सुन्दिउँ त ल, आफ्नै गाडीमा गायक पदम राईले आफ्नै गाडीमा आफ्नो गीत गाउँदै हिँड्दाखेरि टाइपको के।
गाउँदै। यसो हेरे पूर्वतिर, यसो हेरे पूर्वतिर, किन किन मनै लोभ्यायो।
यसो हेरे
अरे कता आउँदै हुन्छ।
अच्छा
हेर हेर साथी सङ्गी, हेर हेर साथी सङ्गी, सुसेलीमा कसले बोलायो।
हेर हेर साथी सङ्गी क्या मिठो
हेर हेर साथी सङ्गी, सुसेलीमा कसले बोलायो।
वाह।
यसो हेरे पूर्वतिर।
यसो बबाल गाइज। सो अब गीत सङ्गीतको पाटोमा के होइन दाइ, जस्तो किनभनेदेखि अब यो टाइममा एकदमै तपाईँ रिकभरीको टाइममा पनि हुनुहुन्थ्यो होइन। अब गीतहरू पनि अब I think भकाभक बन्दैछ जस्तो लागिरहेछ।
भकाभक छ अब, हिट भएको मात्रै बजारमा देखिन्छ, हिट नभएको चाहिँ फेरि
अनि त्यसको लागि चाहिँ खोजी खोजी
युट्युबतिरै कुहिन्छ कि फेरि। उता एकचोटि त्यतातिर पनि देखाइदिउँ अलिकति।
यो चाहिँ गाइज, यो चाहिँ अलिकति गाह्रो भयो कि
यो चाहिँ अलि अप्ठ्यारो खालको,
अप्ठ्यारोमा हो त। कहिलेकाहीँ फेरि हामीलाई पनि पर्नु सक्छ, त्यो चाहिँ पीडा फेरि छुट्टै हुन्छ, गाह्रै हुन्छ है।
कहिलेकाहीँ चाहिँ गाह्रै हुन्छ फेरि यो।
किनभनेदेखि अब यो चाहिँ किनभनेदेखि यसो यहाँनिर
तर त्यसरी रोडमै यो गर्नुभन्दा चाहिँ तर अलिकति परतिर हस्पिटल थियो होइन, हस्पिटलमा गएर सर्भिस लिनु सक्छ।
रेस्टुरेन्ट हो नि, त्यो चाहिँ अब त्यही त अलिकति याद गरिदिँदैन क्या मान्छेले होइन, त्यो चाहिँ एकदमै ब्याड पोइन्ट हो कि। अनि अब गाइज किनभनेदेखि यो साङ्गीतिक जर्नीमा अब दाइ जस्तो यो चाहिँ होइन गाडी चाहिँ ठ्याक्कै यो कुन कुन भेरिएन्ट होइन, यो चाहिँ अनि होन्डाको चाहिँ यो कुन अरे
यो हुन्डाई क्रेटाको SX plus
फुल अप्सन, फुल अप्सनमा है।
फुल अप्सनमा हो, अटोमेटिक चाहिँ होइन, फुल अप्सन हो। यसको अटोमेटिक र साउन्डरुफ छैन, अरू सबै छ यसमा।
ओके
यो विभिन्न सुविधा छ। अहिले यो कुनै बेला यसको थपै गरौँला यो, तर यो थाहा भएको साथीभाइलाई त सबै थाहा भइहाल्छ।
वा ओके
तर यसको के के छ कसो छ भन्ने कुराहरू हामी अहिले चट्ट चाहिँ हामीहरू
एकदमै। यसको चाहिँ भनिसकेपछि दाम चाहिँ कति पर्यो हौ?
यसको लगभग अब ठ्याक्कै नभनौँ, थाहा हुनेलाई भइहाल्छ। त्यही हो, करोडको लगभग गायकले आधी करोडभन्दा अलिक मासतिरको गाडी हो यो।
त्यही त आधी करोडभन्दा मासतिरको नि हो नि होइन, एक्ज्याक्टली।
ट्याक्कै।
सो त्यो भएकोले गर्दाखेरि चाहिँ यो झन्डै 1 करोडभन्दा पनि मिल्ने रहेछ नि त होइन।
लगभग यसलाई आधी करोडभन्दा अलि माथिको हो। यहाँ चाहिँ हाम्रो गायक तथा इन्जिनियर वीरेन्द्र श्रेष्ठ ज्यूको घर हो।
ए ओके ए
यहाँनिर चाहिँ हामीहरू याङतार आइपुग्न आँट्यौँ होइन त।
यस याङतारो हामी दाजुभाइ हामी शनिबारको दिन गाइज I think यहीँनिर कम्फर्ट हुन्छ होला।
यहीँ हामीलाई कम्फर्ट हुन्छ त, ठिक छ। ल आज फेरि भिडभाड होला, शनिबार भिड थियो भने निस्क्यौँ होला होइन।
अनि हामी ओके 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 किनभनेदेखि
कस्तो छ रोक्दै हुनुहुन्छ उहाँले गाडी यतै आउने हो कि कता जाने हो।
उहाँले चाहिँ
मलाई अलिकति पछाडि जानुहोस् भन्ने खालको पो सङ्केत आयो त। पछाडि त स्कुटर छ त फेरि यहाँ यता यहाँनिर देखिँदैछ।
हो नि, यहाँनिर त्यही त
स्कुटीलाई फेरि प्याकै हान्ने भने आवेशमा आउँछ।
हो। गाडी चाहिँ म पनि चाँडै सिक्नुपर्ने छ। ल गाइज, हामी याङतारो आएको छौँ।
उहाँले बोलाउँदै हुनुहुन्छ। कता कता राखौँ हजुर?
सर उतै हालिदिनुहोस् न है सर।
छ?
ए खाली छ सर।
ए ओके,
तर च्यापेर ल सर, तपाईँकोदेखि उँधो कसै आँट्नुहोस्, अर्को गाडी पनि आँट्ने हिसाबले ल।
Wow nice, okay.
प्रस्तुति धेरै राम्रो छ उहाँको होइन।
ट्याक्क हामीलाई यहाँनिर ठिक हुने रहेछ। पल्लो छेउ गएर ब्याग लिएर सट्ट
स्याट्ट हान्ने होइन, म यो स्याट्ट बाहिर गएर म खिच्दै गर्छु ल।
लु त। ए ल, मेरो ड्राइभिङ कस्तो रहेछ?
सो हामी आइसकेका छौँ गाइज। हेरौँ है त ड्राइभिङ। दाइको नयाँ नयाँ गाडी यसो ठोकायो भनेदेखि। ल गाइज, अब चाहिँ हामी आइसकेका छौँ याङतारुमा। यहाँनिर चाहिँ हामी यसो एकछिन रमाइलो गर्दै बस्ने भन्ने दाजुभाइको चाहिँ यसो सल्लाह भएर हामी चाहिँ यहाँनिर आएको छौँ।
तपाईँलाई यो माथिल्लोपट्टि अप्ठ्यारो भयो भने तल्लोमा च्यापिदिनुहोस् ल सर, त्यसो गर्दा बेटर हुन्छ, सहज हुन्छ होला तपाईँलाई।
उहाँ एक्सपोर्ट हो
उहाँले उतापट्टि हाल्ने कोसिस गर्नुभयो,
होइन, यतैतिर हाल्नुभन्दा हुन्छ।
त्यो पनि राम्रै छ, होइन उहाँले उतै हाल्नु।
यहाँनिर यहाँ यतै राख्नु न। ए हो र, एसएक्स क्रेटाको एसएक्स होन्डा रहेको छ है गाइज। तर दामी यार गाडी यार, स्याट। ल गाइज, यो चाहिँ पदम दाईको गाडी, बबाल दामी स्वाट
ठिक छ बाबा?
स्वाई के हो अनि यार, तर दामी हो गाडी यार। आमामा यहाँनिर जानु त
ठिक छ यहाँ सुहायो पदम राईले क्रेटामा।
लास्टै सुहायो नि। लोगो छेकेन नि, लोगो छेकेन नि अलिकति।
ठिक छ लोगो यो
यत्तिकोमा चाहिँ टक्क विशाल राईलाई चाहिँ कतिको सुहाउँछ त,
है पछाडि गएर ए दामी सुहाउने रहेछ यो गाडीले, जसलाई पनि सुहाउँछ।
तर जसलाई पनि त्यही त है।
यो सबैको रोजाइको गाडी हो क्या क्रेटा भनेको चाहिँ।
हो,
त्यही माथि हो व्हाइट कलरमा, एउटा यो कलरकै लागि पनि मान्छेले 1.5-2 लाख तिर्छ नभेटेर।
व्हाइट कलरको बेस्ट हो क्या। हो होइन, किनभनेदेखि दामी के फुल अप्सनमा होइन, मजा के।
यो यता पनि क्रेटा नयाँ अप्सनमा हेर्नुहोस्, दुइटै यहाँ यता राखेर यहाँ हेर्नुहोस् कुन मजाको देख्छ हेर्नु नि त त्यहाँ, होइन क्रेटै हो यहाँ।
ए यो पनि नयाँ पो रहेछ, व्हाइटै दामी हो नि होइन। ए यो कस्तो बन्ठे जस्तो देखिँदो रहेछ।
यो नयाँ अप्सनको नयाँ
ए नयाँ अप्सनको हो यो, तर कस्तो बन्ठे रहेछ त यो त होइन टाइपको।
लुक्स वाइज हेर्नु नि ल त, घुमाइ घुमाइ हेर्दा पनि ल हेरौँ त, टक्क
अनि यो
टक्क लुक्स वाइज चाहिँ यो दामी हुन्छ क्या।
व्हाइट भनेको व्हाइट भयो क्या होइन, बवालै हो क्या।
दामी छ।
अनि ल एकदमै अब यहाँनिर चाहिँ यसो के भन्छ, अब हामी चाहिँ चाँडै सुन्नु न, अब चाँडै चाहिँ यो गाडीमा के के एडभेन्चर चाहिँ हान्ने हो त दाइ?
कसो
यो गाडीमा के के एडभेन्चर हान्ने हो त?
हान्नुपर्छ? के के हान्नु पर्ने? जे जे हान्नु पर्ने सबै।
ल सर त यहाँ याङतारुले त
आमामा याङतारहरू आज याङतारुको विज्ञापन हुँदैछ, आज याङतारुमा फ्रीमा खाएर जानु पर्ला 5 तारे आदाङ बाकोमा।
यस। सो गाइस अब म पनि यो गाडी चाहिँ चाँडै म पनि सिक्नेछु पदम दाई। अनि एउटा कुरा चाहिँ मलाई के गर्नु पर्यो थाहा छ? मलाई गाडी सिकाउनु पर्यो कि अब है, चाँडै चाँडै।
पहिला अब जिरोबाट हो भने चाहिँ एक दुई दिन क्लास ड्राइभिङ सेन्टरमै लिनुपर्छ, त्यस पछाडि चाहिँ फेरि थोरै बेसिक चाहिँ बेसिक लगभग केही दिन चाहिँ ड्राइभिङ सेन्टरबाटै सिक्नुपर्ने हुन्छ।
त्यसपछि चाहिँ ओके ल, बेसिक 5 दिन जति लिने सिक्न पर्यो। अनि त्यसपछि चाहिँ
फेरि सुरुमै यो गाडीमा पस्यो भने त फेरि के के अप्सनहरू धेरै हुन्छ, फेरि बिग्रिन सक्छ। त्यसले गर्दाखेरि सुरुमा चाहिँ
फेरि नयाँ नयाँ गाडी होइन,
केही दिन अलिकति बेसिक कुरा थाहा भइसकेपछि चाहिँ अनि दाजुभाइ हिँड्नुपर्छ, घुम्नुपर्छ, सिक्नुपर्छ।
गाह्रो हुनसक्छ। ल यस गाइस,
चाँडै ड्राइभिङमा अलिकति एक्सपिरियन्स भएर लाइसेन्स निकालेर गाडी किन्नुपर्छ।
यस बबालसँगले
विशालचौतारी.com को पनि एउटा हुन्डाई कम्पनीको कुनै हुनु पर्यो।
गाडी टक्कसँगले होइन हुनु पर्यो। ल गाइज अब चाहिँ हामी यहाँनिर एक दुईवटा सेल्फी लिन्छौँ गाडीमा, फोटोहरू एक दुईवटा खिचौँ होइन, त्यसपछि अनि हामी भित्र जान्छौँ है त।